हाई गाइज, म आज एउटा घुम्न निस्किरहेको छु। केही समय पछाडि म एउटा ड्याममा पुग्नेछु। त्यो ड्यामबाट पनि तपाईँहरूलाई भिडियो देखाउनेछु। यो प्राकृतिक नभइकन मान्छेले कृत्रिम रूपमा बनाएको ड्याम छ, जसलाई बर्खामा त्यसबाट 150 मेगावाट बिजुली पनि निकालिएको छ। भनेपछि त्योबाट वर्षैभरि खाने पानी र सिँचाइको पनि व्यवस्था गरिएको छ। त्यति ठुलो ड्याम बनेको छ। त्यो अहिले बनेको ड्याम चाहिँ होइन, त्यो ड्याम लगभग 100 साल पहिले बनेको हो। म त्यो तपाईँहरूलाई देखाउन गइरहेको छु। आज म त्यहाँ चढ्नेछु, त्यो भिडियो पनि तपाईँहरूलाई देखाउनेछु है त गाइज। बाटो चाहिँ अलि अप्ठ्यारो छ। यहाँबाट यो म बसेको ठाउँदेखि केही समय यस्तो बाटो बनाइएको छ भने केही अलि गाह्रो पनि छ। यहाँ सबैलाई घुम्न चाहिँ पर्मिसन छैन। त्यो गाउँका मान्छेहरू। म हजुरहरूलाई अघि भनिरहेको थिएँ, म ड्याममा पुग्छु भनेर। अहिले म ड्याममा पुगिसकेको छु। पानी पनि परिरहेको छ। पानी परेको कारणले गर्दाखेरि अलिकति समस्या भयो, बाहिर निस्किन सकेन। हेर्नुहोस् कति ठुलो छ, भयङ्कर ठुलो छ। नेपालको डाँडा त लम्बाइ त छ, तर त्यति ठुलो त छैन, गहिरो पनि त्यति छैन होला, तर ठुलो चाहिँ लामो चाहिँ भयङ्कर छ। चौडाइ त्यति नभए तापनि यसको लम्बाइ चाहिँ बहुत ठुलो छ। यहाँ मानिसहरू त्यो पारी मालै पर्छ भने यतातिर वागबाडी पर्छ। वागबाडी भनेर लेखिएको छ। यो वागबाडी हो। वागबाडीका मानिसहरूको लागि आउट जाउट गर्नका लागि यो केही एउटा माध्यम छ। यहाँ एउटा गोरु सिलायो भने लामो यात्रा हुन्छ। अहिले हामी लगभग ड्यामको अझै बिचमा छ। मलाई त अघि नै ब्रिज क्रस भइसक्यो जस्तो लागेको थियो, तर म चाहिँ ब्रिज क्रस गरेको छु। मान्छे मान्छे कस्तो छ, मान्छेले बनाएर मानव निर्मित यति ठुलो ड्याम बनाउन त्यो पनि नेपालमा धेरै पानी पर्ने ठाउँहरूमा यसरी ड्याम बनाएर पानी रोक्न सकिने। यो परेको ड्याम, यो पारीको ड्याम छ। यो अहिले यहाँबाट सबै चिज लगे मात्रै होइन, यहाँ धेरै चिज छोडेर पनि गएका छन्। यहाँको टेक्नोलोजीदेखि लिएर देश कसरी विकास गर्ने भन्ने कुराहरू सबै छोडेर गएका छन्, सिकाएर गएका छन् भारतीय। यसरी देख्न सक्नुहुन्छ कति लामो 100 साल पुरानो भन्दाखेरि तपाईँहरू विश्वास गर्नुहुन्छ होला, तर अझै पनि धेरै छ। यसो हेर्दाखेरि नेपालको डाँडाकाँडा जस्तो होइन, पारी हुच्चो लागेको देख्दा अचम्म पर्नुपर्छ होला। हो, भारतमा पनि छन् यस्ता ठुला ठुला पहाडहरू। राम्रो छ। र भारत र नेपालको धेरै जस्तो भूभागहरू छ, हावापानी पनि छ। देख्नुभयो होला। सानो बाबु पनि हेर्नुहोस्। हामी फाइनल्ली यो वागबाडीतर्फ आइसकेका छौँ। मसँग हुनुहुन्छ हाम्रो सेक्युरिटी सुपरभाइजर बलवन्त सिंह। हामीहरू साथमा छौँ। हामी दुवैजनाको यात्रा सँगसँगै भएको थियो। अब हामी केही समय पछाडि यहाँबाट फेरि आफ्नो कार्यस्थलतिर प्रस्थान गर्नेछौँ। त्यसमा मान्छे मात्रै नभएर यसरी बाइकहरू पनि देख्न सक्नुहुन्छ। यसरी बाइकहरू पनि फ्रीबाटै जान सकिन्छ।
विनोद काम्ले आजा।
उहाँ हुनुहुन्छ लन्चको ड्राइभर। अब हामी पुनः फेरि जाँदैछौँ। है साथीहरू, अब हामीले यो साइडलाई छोडेर यो वागबाडी पर्छ, वागबाडीलाई छोडेर हामी पुनः आफ्नो साइडमा जाँदैछौँ। अहिले त यति तल तल छ पानी, पछि यो पुरा यो जहाँसम्म यो रुखहरू छैन त्यहाँसम्म चाहिँ पानी आउने गर्छ, पानी हुने गर्छ। जुलाई अगस्त, लास्ट अगस्त पार्टसम्म यो ड्याम पुरा भरिसक्छ। त्यतिखेरसम्म त्यतिखेर पानी धेरै माथिसम्म हुन्छ। र बर्खामा यहाँ हावा धेरै चल्यो भने लन्च कहिलेकाहीँ रोकिने पनि गर्छ। तुफानहरूको कारणले गर्दा कहिलेकाहीँ एक्सिडेन्ट हुने सम्भावना पनि हुन्छ। त्यस्तो नहुने भन्ने कुरो होइन, हुन्छ। त्यसैले त्यस्तो अवस्थामा लन्चमा यात्रा गर्न एकदम जोखिम हुन्छ, त्यतिखेर बन्द पनि गरिएको हुन्छ। अहिले हेर्नुहोस्, अब म हेरिरहेको छु, छैन त गजब, हेर्दा सामान्य जस्तो देखिन्छ तर एकदम राम्रो छ। एकदम गजब छ होइन त? Wow, nice. त्यहाँभित्र देख्न सक्नुहुन्छ लन्चको ड्राइभर देखिराख्नु भएको छ होला। ड्राइभरलाई बस्ने सेफ्टी पनि बनाएको छ, यसो चारैतिर सिसाले पनि हेर्न मिल्ने, माथिबाट पानी पनि नआउने बनाइएको छ। भनेपछि अगाडि यो बाइकहरू राख्नको लागि, यो ठाउँमा बाइकहरू राख्नको लागि चाहिँ खुल्ला बनाइएको छ। बाइकहरू पानीले भिज्दा पनि केही नहुने। अनि तल पेसेन्जरहरू बस्नको लागि यो बनाइएको छ।